आएर चाहिँ अनि फेरि विरेन्द्र सभागृहमा चाहिँ त्यहाँनिर तोडफोडको कार्य चाहिँ अलिक सुरु भयो।
नगर्नु न प्लिज, no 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 no, दाइ दाइ यस्तो गर्नु हुँदैन। बरु योहरू लानु कि तर भित्र नजानु, भित्र केही नगर्नु। यो ठाउँ एकदम राम्रो छ, ओलीले छोडिसक्यो, सबैले छोडिसक्यो, अब छोडिदियो यो ठाउँ।
आन्दोलन जबसम्म अर्को आउँदैन तबसम्म रोकिँदैन।
अहिले जस्तो भइरहेछ पछि त्यस्तै जाओस् भन्ने हाम्रो इच्छा छ। जुन त्यहाँ बिचौलियाकोमा जानुपर्छ त्यो स्थिति चाहिँ नआओस् भन्ने हाम्रो इच्छा छ। मेरो नाम राहुल माझी हो, म दोबीमा बस्छु।
र नमस्ते, मेरो नाम चाहिँ अनमोल लिम्बू हो, म चाहिँ विराटनगरमै बस्छु। त्यो दिन ठ्याक्क म भन्नुपर्दा चाहिँ त्यो दिन चाहिँ हामीलाई खासै सुरु दिन त शान्तिपूर्ण आन्दोलन भयो होइन, र त्यस पछाडि नेक्स्ट डे चाहिँ अलिकता माहौल चाहिँ अलिक गर्मिएको थियो र एकदमै दुःखद खबर पनि सुनेको थिएँ। र त्यो दिन चाहिँ हामीलाई खासमा चाहिँ घरबाट चाहिँ एकदमै हामीलाई चाहिँ ननिक्लिने भनिराख्नु भएको थियो, एकदम डराइराख्नु भएको थियो। तर त्यो दिनमा चाहिँ हामीलाई एकदमै कस्तो भयो कि अब के भइरहेछ एकदमै होइन, डर त्रासको माहौल थियो। तर पनि हामी चाहिँ साथीहरू फोन गरेर होइन ल जाउँ भनेर निक्ल्यौँ। अनि जब निक्लिँदाखेरि चाहिँ सबै ठाउँ सिडिओदेखि कार्यालयदेखि एभ्री ठाउँ सबै ठाउँ चाहिँ ध्वस्त भएर आग लागि भइसकेको थियो। र हामी चाहिँ होइन त्यो सबै हेर्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ अलिकता भिडियो सुट गर्न मन लाग्छ। अनि भिडियो सुट गर्दै गर्दा चाहिँ हरेक ठाउँमा आग लागि भएको देख्दै देख्दै पनि अन्तिममा चाहिँ सिडिओमा पुग्यौँ र सिडिओमा पनि पुरै आग लाग्ने भएको देखेँ, सबै कुराहरू देखेँ होइन, एकदमै दुःख लाग्यो। त्यसो भए हामी पनि भिडियो खिच्दै खिच्दै अनि थाकेर बस्यौँ। अनि त्यो चाहिँ शहीद मैदानको ठ्याक्कै यतापट्टि हाम्रो चिया पसल जस्तो साइडमा थियो। अनि एकछिन हामी बस्यौँ। अनि बस्दाखेरि चाहिँ त्यहाँको अराजक टिमहरू जतिजना हुनुहुन्थ्यो होइन, त्यहाँ जलाइसके पश्चात चाहिँ आएर चाहिँ अनि फेरि विरेन्द्र सभागृहमा चाहिँ त्यहाँनिर तोडफोडको कार्य चाहिँ अलिक सुरु भयो। अनि वरिपरिको मानिसहरू चाहिँ त्यहाँको साधारण मानिसहरू हुन्छ, जो एकजना चाहिँ आन्टी हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ भन्दै हुन्थ्यो प्लिज यो ठाउँलाई चाहिँ भाइहरू बचाइदिनु पऱ्यो, प्लिज जानुहोस् न भनेर अनुरोध गर्नुभयो। र तेज अनि साथी ऊ हाम्रो होइन, त्यस पछाडि राहुल माझी, अनि त्यस पछाडि म चाहिँ हामी त्यहीँ थियौँ र ऊ चाहिँ उनीहरू दुइटा गए।
राहुल माझी।
त्यस पछाडि म चाहिँ हतार हतार आफ्नो फोन निकालेर चाहिँ भिडियो सुट गर्दै अगाडि गएको थिएँ र त्यहाँ जाँदाखेरि चाहिँ भिडियो तपाईँले देख्न सक्नुहुन्छ। सबै कुराहरू चाहिँ त्यही हो।
एक्सपिरियन्स भन्नाले म चाहिँ घरतिरै थिएँ होइन, अनि यतातिर यस्तो न्युज हेर्दा हेर्दा मलाई पनि उत्सुकता आयो होइन। त्यसपछि म घरबाट निक्लेँ, यतै जान्छु भनेर घरमा हल्का झुट चाहिँ बोल्नु पऱ्यो होइन, जान दिनु भएर थिएन। त्यसैले साथीले कल गरेँ, कहाँ छौ साथी भनेर, म आउँदैछु। अनि बाटोमा तेजनारायणले पनि ऊ मसँगै आयो, अनि उसलाई यता महेन्द्र चोकमा भेट्यौँ। अनि त्यही भेटेर के कस्तो भयो चर्चा गर्दाखेरि यस्तो यस्तो भएको छ भन्दै हामी चाहिँ त्यतिखेर न्युज केही हेर्दा हेर्दा पनि पिएम मिनिस्टर त्यतिखेरसम्म सायद रिजाइन गरिसक्नु भएको थियो। हेर्दा हेर्दै हामी उतातिर लाग्यौँ। अनि लाग्दाखेरि चाहिँ उसले भनेअनुसार त्यो सिडिओबाट फर्किँदाखेरि हामी केही बेर रेस्ट गर्न त्यो चिया पसल अगाडि बसेका थियौँ। त्यसपछि केही त्यो अराजक टिमहरू आएर फर्स्टमा त्यहाँको तालचा तोड्यो होइन। त्यसपछि त्यहाँ छिरे, केही ब्यानरहरू या बोर्डहरू बाहिर ल्याएर तोडफोड गर्न थाले। हामी त्यतिखेरसम्म चाहिँ उठिसकेका थियौँ कि यसलाई रोक्नुपर्छ, यो केही दिन यसलाई केही हुन दिनु भएन भनेर हामी, किनकि हामी पहिला पनि उता गइरहेको थियौँ, स्कुलमा केही यादहरू पनि छ त्यताको होइन, त्यही बचाउन पर्छ भनेर हामी सबै लाग्यौँ। अनि त्यहाँ गए बापत केही रोक्यौँ, यस्तो यस्तो हल्का चर्काचर्की भयो।
हजुर, डर त थियो होइन, सँगसँगै हामी चाहिँ त्यहाँनिर रोक्ने गएको थियौँ। अब त्यो माहौलमा जे पनि हुनसक्थ्यो है हामीलाई, अब न पुलिस प्रशासन थियो न कोही थियो। अनि हामी चाहिँ त्यो ठाउँमा चाहिँ बचाउनलाई चाहिँ एउटा यस्तो इन्सपिरेसन आयो, किनभने हामी सानो हुँदाखेरि चाहिँ त्यो हाम्रो कान्तिपुर स्कुलबाट चाहिँ हामीले त्यहाँनिर प्रोग्राम गरेको थियौँ। अनि त्यहाँ गीतहरू गाएको एकदमै सानो, एकदमै हामी इमोसनल रूपमा चाहिँ त्यो ठाउँ कनेक्टेड थियौँ। अनि जस्तो त्यो बेला त झन् त्यो ठाउँ एकदमै त्यस्तो राम्रो डेकोरेटेड पनि थिएन, तर पनि त्यो ठाउँको एउटा माया अनि एउटा इमोसनल एट्याचमेन्ट भएको कारणले अब अहिले यति राम्रो भएको छ। अनि त्यही कुरा सम्झेर हामीलाई त्यो लड्नलाई चाहिँ अलिक साहस मिलेको छ। अब सर्वप्रथम मलाई भन्नुपर्दा चाहिँ सबै ठाउँबाट एकदमै राम्रो गुड जब भन्ने कमेन्ट देखिरहेको छु होइन, ठाउँ ठाउँबाट होइन फोन आइरहेछ। अनि त्यस पछाडि गुड जब सबैले एकदमै राम्रो भनिरहनु भएको छ। र सँगसँगै घरमा चाहिँ त्यो दिनदिनै यति धेरै त्यो क्रेज अनि यति धेरै त्यो भाइरल भएको देख्दाखेरि चाहिँ चिन्तामा पनि जानुभयो होइन, यो माहौल छ, परिस्थिति छ, केही होला कि भन्ने। तर अहिलेसम्म चाहिँ एकदमै सबैबाट चाहिँ पोजिटिभ नै आएको छ र एकदम भाइले चाहिँ स्याबास भाइ भनेर हरेकजनाले चाहिँ मलाई भन्नुभएको छ, एकदमै खुसी लागिरहेछ।
यसलाई त सकारात्मक रूपमै ल्याएको छु म अहिलेसम्म होइन। अहिले जस्तो भइरहेछ पछि त्यस्तै जाओस् भन्ने हाम्रो इच्छा छ। अब पछिको त कसैलाई थाहा छैन होइन, त अहिले जो हुँदैछ त्यस्तै त्यस्तै जाओस् भन्ने इच्छा छ। त्यस्तै गयो भने चाहिँ पक्कै नेपालमा केही चेन्जेस हुनेछ भनेर हाम्रो आशा छ। त्यति चाहिँ।
अब जो एक्टिभली लागिरहनु भएको छ होइन, खासमा कुरा भन्नुपर्दा त अलिकता जेनजी चाहिँ मेरो तर्फबाट भन्नुपर्दा हामी चाहिँ अलिकता ग्रुप भइरहेछौँ, हामी चाहिँ एकजुट हुनुपर्छ। र आउने दिनहरूमा पनि अहिले चाहिँ यो चाहिँ के भनौँ एकछिन, आउने दिनहरूमा चाहिँ होइन हामीलाई जेनजेको ग्रुप चाहिन्छ अनि ग्रुप ग्रुप एकदम छुटिरहेछ। मेरो चाहिँ एउटा मात्र मेसेज भन्नु छ, हामी सबैजना ग्रुप होइन तर एक हुनुपर्छ जेनजेहरू चाहिँ,
एकजुट भएर बस्नु पर्यो। मेनली चाहिँ करप्सन फ्री मेन कुरो हो होइन।
त्यही हो।
हामीलाई पछि फेभर होइन फेयरनेस चाहिएको हो हरेक प्रणालीमा, चाहे जुनसुकै चाहिँ सरकारी अफिस जे जे के के छन् त्यो सबैमा फेयरनेस चाहियो। अनि पछाडि यो के के बिचौलिया लगाएर अनि त्यहाँ यो काम हुनलाई यति समय लाग्छ भनेर त्यो बाध्यतावश भएर हामी जुन त्यहाँ बिचौलियाकोमा जानुपर्छ त्यो स्थिति चाहिँ नआओस् भन्ने हाम्रो इच्छा छ। स्मुथली फेयरली जाओस् क्या, त्यति चाहिँ।
अनि आउने दिनमा चाहिँ जसरी पहिला जति टाइम लिन्थ्यो केही सामान केही कुरा बन्नलाई, अब चाहिँ सायद त्यति टाइम लाग्दैन, किनभने भ्रष्टाचार निकै कम हुन्छ जस्तो लागेको छ। र आउने दिनमा हाम्रो नेपाल चाहिँ जुन रफ्तारले नेपालको विकास भइरहेको थियो त्योभन्दा 2 गुणा 3 गुणा चाहिँ छिटो डेभलप हुन्छ जस्तो लागिरहेको छ, किनभने जब भ्रष्टाचार कम हुन्छ होइन त्यस पछाडि जेनजेहरूको यत्रो आन्दोलन चाहिँ सफल हुन्छ।